सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी।
त्यो हेर्नलाई भ्यालेन्टाइन्स डेमा हाम्रो म्युजिक भिडियो रिलिज हुँदैछ, त्यसको लागि वेट गर्नुपर्छ। अनुभव मेरो भाइ हो, कृशल मेरो दाइ हो। पहिला चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो because धेरै जस्तो नेगेटिभ कमेन्ट्स आउँथ्यो धेरै जस्तो।
डबल सेलिब्रेसन हुने भयो।
हाम्रो लागि चाहिँ सिङ्गल हो। अब
मलाई नबिर्सिसो होला, म पछि ठुलो भएपछि फिल्मबाट डेब्यू गर्नेछु।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ दुईजना क्युटी पाई, कृशल कडेल अनि सेड्रिना शर्मा। र खासमा यहाँ चाहिँ उहाँहरू दुईजनाको भिडियो सुट भएको छ। रमाइलो छमा for the first time interview आएपछि उहाँहरू दुईजनाको यति धेरै फ्यान बन्नुभयो कि यो जोडीलाई चाहिँ म्युजिक भिडियोमा नै देख्न चाहनुभयो र त्यसकै फलस्वरूप आज चाहिँ म्युजिक भिडियोको सुटिङ भइरहेछ। के कसरी भइरहेछ र कसको गीतमा भइरहेछ भनेर चाहिँ सुरुमा दुईजनालाई स्वागत गरेर सुरु गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much र रमाइलो छ हेर्नुभएको सबै दर्शकलाई नमस्ते।
कृशल स्वागत छ।
रमाइलो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि हाम्रो वेल विसर्स नमस्ते भन्न चाहन्छु।
ओके, टिभीमा हेर्नु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा। ओके कृशल, यो गीत कसको हो र कहिलेदेखि कहाँदेखि सुटिङ भइरहेछ यो?
यो गीतको लिरिक्स चाहिँ हाम्रो निरपेश उप्रेती ज्यू हुनुहुन्छ अनि सङ्गीतकार हाम्रो अर्जुन पोखरेल अनि गायक म आफै छु अनि त्यही हो। अनि गोपाल रसाइलीज्यू हुनुहुन्छ, त्यही हो।
भनेपछि तपाईँको गीत भनेपछि ओके, भनेपछि सुरुमा चाहिँ गीतबाटै सुरु गरौँ है, किनभने अडियन्सहरूलाई थाहा हुन्छ नि त कुन गीत आउँदैछ भनेर।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, सुनभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी, अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया।
कस्तो राम्रो रहेछ सेड्रिना। सेड्रिनालाई चाहिँ कस्तो लाग्यो गीत?
राम्रो छ
राम्रो छ। के चाहिँ मन पर्यो गीतको?
भोइस अनि लिरिक्स
भोइस मन पर्यो। अनि आज कृशललाई कस्तो देखाएको छ? दुईजनाको जोडी मैले एकदम राम्रो देखिरहेको छु होइन?
राम्रो देखिया छ,
ओके, काम गर्न कतिको रमाइलो भइरहेछ सेड्रिनालाई?
एकदमै धेरै रमाइलो भइरहेको छ।
यसमा डिरेक्टर साहब हुनुहुन्छ दिपक आचार्य, त्यस्तै गरी कोरियोग्राफर हुनुहुन्छ तेन्जु योन्जन। उहाँहरूले कसरी डिरेक्ट गरिरहनु भएको छ, कतिको सजिलो सजिलो स्टेप दिइरहनु भएको छ?
उहाँहरूसँग काम गर्नलाई एकदमै कम्फोर्टेबल भइरहेछ र सबैजना फ्रेन्डली होइसिन्छ।
कृशलले त दिपकजीसँग दुईचोटि गरिसक्नु भयो होइन, खासियत के छ दिपकजीमा त्यस्तो?
मेनली उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन, एकदम सपोर्ट गर्नुहुन्छ। अहिले आउनुभएको सबै ट्यालेन्ट्सहरूलाई एकदम राम्रोसँग हेर्नुहुन्छ होइन, त्यो कुरा नै उहाँको एकदम राम्रो पक्ष हो। अनि त्यस्तै गरी मलाई पनि एकदम सपोर्ट पहिले आइडलमै हुँदाखेरि सपोर्ट गर्दै आइराख्नु भएको। अनि मलाई नि उहाँसँग उहाँ भद्रगोलको एज अ डिरेक्टर पनि काम गरिराख्नु भएको छ अनि उहाँसँग काम गर्नु पाउनु भन्ने मेरो सौभाग्यको कुरा हो अनि त्यही हो।
ओके, यो भिडियो चाहिँ कुन प्रकारको थिममा बनेको छ? अलिक दर्शकहरूलाई एक्साइटमेन्ट पनि हुनसक्छ होइन?
हजुर, यो चाहिँ एउटा कस्तो भन्ने, यो अब गीत चाहिँ अलि रोमान्टिक टाइपको होइन, अनि एउटा सुन्दर केटीको हुन्छ नि डिस्क्राइब गरेको जस्तो चाहिँ यो गीतले भन्छ कि यसको अर्थ चाहिँ, गीतको अर्थ चाहिँ एउटा परीको होइन डिस्क्राइब गरेको जस्तो छ। त्यही त्यही एकदम रमाइलो भइरहेछ।
भनेपछि भिडियोमा चाहिँ कृशल र सेड्रिनालाई हामीले कुन रूपमा देख्न सक्छौँ?
त्यो हेर्नलाई भ्यालेन्टाइन्स डेमा हाम्रो म्युजिक भिडियो रिलिज हुँदैछ, त्यसको लागि वेट गर्नुपर्छ।
ए, भ्यालेन्टाइन डे फेब्रुअरी 14 मा रिलिज हुँदैछ कृशल। ओ, भनेपछि डबल सेलिब्रेसन हुने भयो।
हाम्रो लागि चाहिँ सिङ्गल हो, अब
हाम्रो लागि भने कि मेरो लागि भन्नु पर्यो?
मेरो लागि चाहिँ सिङ्गल हो, मेरो लागि चाहिँ सिङ्गल हो।
ओके, सेड्रिनाको त केही त्यस्तो छैन होला स्पेसल प्लान?
म त हस्टेल जाँदैछु।
ला हो र, होस्टेल भएन कहाँ, कुन ठाउँको?
इन्डिया।
इन्डिया जाँदै?
हजुर, फेब्रुअरी 8 देखि नै।
ओ, के को लागि जान लाग्नु भएको?
स्टडिज।
स्टडिज।
हजुर, 4 वर्ष।
लगभग कति वर्ष बस्नुहुन्छ? 4 वर्ष।
हजुर।
भनेपछि 4 वर्ष ग्याप हुने भयो यो क्षेत्रमा।
होइन, आउँदाखेरि बिचबिचमा म्युजिक भिडियोजहरू गरिरहेको छु होला।
भनेपछि त हामी सेड्रिनालाई एकदमै मिस गर्नेछौँ। कृशल, सेड्रिना त हामी बिच अब एकदम टाढा जानुभयो हुने भयो होइन। दर्शकहरूको चाहना चाहिँ के छ भने यो जोडी चाहिँ फिचर फिल्ममा पनि आइदिए हुन्थ्यो भन्ने चाहना छ फ्यानहरूको होइन। अब यो चाहनालाई कसरी पुरा गर्ने होला?
अब उसको होइन, उसको स्टडी सबै कम्प्लिट भएर ऊ नेपाल आएपछि त्यो पछि सोच्ने कुराहरू आउँछ, त्यही हो।
अघि फेब्रुअरी 14 मा थियौँ हामी होइन, कृशलको के छ स्पेसल प्लान?
मेरो चाहिँ यही हाम्रो यो सबै टिम बसेर होइन गीतलाई हाम्रो म्युजिक भिडियोलाई रिलिज गर्ने प्लान छ, अरू त्यस्तो केही छैन,
स्पेसल के त्यस्तो डेटिङ छैन?
डेटिङ केही नै छैन।
अन्त कृशलले सिङ्गल छु भनेर भन्दै आउनु भएको छ होइन। अनि कस्तो लाग्छ फेब्रुअरी 14 त्यो त्यस्तो खालको सोच्ने बेला आएको छ कि छैन कृशलको?
होइन, आएको छैन अहिले, आएको छैन,
कन्फर्म हो नि?
कन्फर्म हो।
ओके, अहिलेसम्म जे जति सुटिङ भएको छ कस्तो लागिरहेछ आफ्नो जुन काम होइन म्युजिक भिडियोमा? कृशलको त सेकेन्ड टाइम हो, सेड्रिनाले त धेरै खेल्नु भएको छ, अहिलेसम्म कतिको ह्याप्पी हुनुहुन्छ?
खुसी छु, मैले गीत आफ्नो गायन सँगसँगै यसरी अब म्युजिक भिडियोमा पनि देखिन पाउँदा एकदम खुसी लाग्छ।
सेड्रिनाले चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि अब जाने बेला भयो अनि एउटा म्युजिक भिडियो गरेर जाँदैछु, त्यसले दर्शकहरूसँग 1-2 महिना त कनेक्सन राख्छ होला। अनि त्यसपछि अर्को पनि म्युजिक भिडियो रिलिज हुँदैछ, हो त्यसले पनि 1-2 महिना 4 महिना कटिहाल्छ। अनि फिफ्थ अनि 6 मन्थपछि त म नेपाल आइहाल्छु फेरि।
भनेपछि फिल्ममा चाहिँ अलिकति टाइम लाग्ने भयो है सेड्रिनाको।
हजुर
अब एकैचोटि एक्ट्रेस भएर आउने हो कि क्या हो?
हजुर, त्यही प्लान गरिरहेको छु।
ओके, कृशललाई मैले सुनेअनुसार धेरै फिल्मको प्रपोजहरू आइरहेछ होइन, तपाईँले त्यस्तो केही फिल्महरू खेल्दै हुनुहुन्छ?
प्रपोजहरू चाहिँ आइरहेको छ होइन, अनि तर मैले चाहिँ अब आफ्नै गायनलाई नै अगाडि प्राथमिकता गायनलाई नै दिने भएकोले मैले अहिले चाहिँ फिल्मको लागि चाहिँ अहिले सोचेको छैन।
ओके भनिसक्नु भएको छैन कसैलाई पनि?
अच्छा,
ओके, अनि अहिले चाहिँ तपाईँको प्रायोरिटीमा के पर्छ? स्टडी पनि छ तपाईँको, कन्सर्ट पनि छ, आफ्नै भिडियो पनि गरिरहनु भएको छ होइन, यो सबै कुरालाई कसरी अगाडि म्यानेज गरेर अगाडि बढ्दै हुनुहुन्छ?
पढाइलाई अलिकति ह्याम्पर गरिरहेको छ होइन, अनि अब ट्युसन क्लासहरू अब त्यसरी सरहरूले जसरी गाइड गर्नुहुन्छ होइन, क्लासमा पनि बढी चाहिँ मलाई गाइड गरेर चाहिँ अगाडि स्टडीलाई अगाडि बढाउँदैछु। अनि अब प्रोग्राम्सहरू अनि यस्तो म्युजिक भिडियोहरू त भइहाल्यो।
अब फर्स्टमा सेड्रिनाको डेब्यू चाहिँ 9 नम्बर ल 5बाट भयो होइन, त्यसमा चाहिँ तपाईँको अपोजिटमा हुनुहुन्थ्यो अनुभव रेग्मी र अहिले यो म्युजिक भिडियोमा चाहिँ हुनुहुन्छ कृशल कँडेल होइन, दुईजनाको पेयरअपलाई कसरी तपाईँले कम्पेयर गर्नुहुन्छ?
अनुभव मेरो भाइ हो, कृशल मेरो दाइ हो।
भाइ र दाइ मात्रै हुनुभयो सबैजना होइन?
अब अर्को म्युजिक भिडियोमा फ्रेन्ड पनि हुन सक्छ, थाहा भएन।
हुन सक्छ है, म त अङ्कल दाइ नै हो नि होइन। अनि जस्तो काम गर्नलाई चाहिँ तपाईँले कोसँग बढी कम्फर्ट फिल गरिरहनु भएको छ?
दुवैजनासँग it's comfortable.
है, कृशलको चाहिँ एकदमै के प्लस पोइन्ट, के चाहिँ राम्रो लाग्यो, के पक्ष चाहिँ राम्रो लाग्यो?
हजुर। उसको भोइस राम्रो छ, तर लाइक I feel that Anubhav चाहिँ मभन्दा हाइटमा पनि सानो थियो, अनि त्यसैले कुनै कुनै सिनमा म अग्लो ऊ सानो देखिन्थ्यो।
अनि कुनै बालपनको उमेरमा पनि दिदीभाइ नाचेको जस्तै छ भनेर हुन्छ। अनि ऊ चाहिँ मभन्दा अलिकति अल्गो छ, अनि त्यही भएर।
दाई अल्को हुनुहुन्छ।
हजुर, उहाँ मभन्दा अल्गो होइसिन्छ, त्यही भएर।
भनेपछि अब खासमा इन्टरभ्यू पछि तपाईँहरूको यो जोडी भन्दा नि कृशल र सेड्रिनाको चाहिँ डिमान्ड भएको हो होइन? अनि जुन रमाइलो छले फर the first time एकदम रमाइलो इन्टरभ्यू भएको थियो, त्यसपछि कृशलले चाहिँ सेड्रिनासँग गरौँ न भन्नुभएको थियो काम, त्यसपछि चाहिँ फाइनली तपाईँहरू सँगै काम गर्दै हुनुहुन्छ।
हजुर।
अब म्युजिक भिडियोमा चाहिँ के खालको एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले?
एक्सपेक्टेसन त ट्रेन्डिङमा आउँछ छ, बट I don't know, म म्युजिक भिडियो मेबी आफ्टर 6 month मात्रै हेर्न पाउँछु, किनभने मेरो हस्टेलमा सोसियल मिडियाजहरू अलाउड छैन।
आफ्नै भिडियो पनि हेर्न पाउनु हुने भएन है।
हजुर।
कृशल, एक्सपेक्टेसन के राख्नु भएको छ तपाईँले?
त्यो त अब हाम्रो मेहनतले नै देखाउने हो होइन। मलाई चाहिँ त्यस्तो धेरै पनि राखेको छैन अनि थोरै पनि राखेको छैन, मिडियम छ होइन। अब दर्शकहरूले हामीलाई माया गरेर होइन अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेको चाहिँ छौँ। त्यही हो, अब राम्रै हुन्छ होला।
ओके, गाउन सजिलो रहेछ कि एक्टिङ गर्न सजिलो रहेछ?
मलाई चाहिँ गाउन नै सजिलो लाग्छ।
भनेपछि एक्टिङ चाहिँ त्यति लङ टर्म नजाला जस्तो छ, तर कृशलको डिमान्ड चाहिँ छ है मोडलिङमा पनि।
हजुर, तर मलाई एक्टिङहरू अहिले क्लासहरू गरेको छैन नि त, सो भोकल क्लासहरू त मैले लिइरहेको हुन्छु, आफै पनि गर्न आउँछ। अनि त्यही भएर सिङ्गिङ चाहिँ अलिकति कम्फर्टेबल होइन, इजी भएको हो। एक्टिङ पनि अब अलि अब यस्तै यस्तै बानी परिरहेपछि एक्टिङ पनि आउँछ।
ओके, सेड्रिनाले कतिको हेल्प गरिरहनु भएको छ तपाईँहरूलाई? एकअर्काको कोअपरेसन चाहिँ कतिको छ?
एकदमै एकदमै धेरै छ।
एकदमै धेरै छ है।
हजुर।
सेड्रिना गरिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ नि, किनभने उसको त सेकेन्ड एक्सपिरियन्स हो होइन, तपाईँले त धेरै एक्सपिरियन्स लिइरहनु भएको छ, हेल्प गरिरहनु भएको छ।
हजुर।
ओके, अब त्यो भिडियोको कमेन्ट्सहरू तपाईँले पढ्ने फुर्सद पाउनु भएको छ कि छैन? रमाइलो छको भिडियोको कमेन्ट्स
पढिरहेको छु।
कतिको खुसी हुनुभएको थियो त्यो कमेन्ट्सहरू पढ्दाखेरि? धेरैले चाहिँ यो जोडीलाई चाहिँ फिचर फिल्ममा देख्न पायोस् भनेर भन्नुभएको थियो होइन?
हजुर।
ओके, कृशल के भन्नुहुन्छ? त्यो कमेन्ट्सहरू तपाईँले पढ्ने फुर्सद पाउनु भएको छ? नर्मली तपाईँ आफ्नो इन्टरभ्यू अथवा भिडियोको कमेन्ट्सहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न?
म पढ्छु।
ओके,
अनि पहिला चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो, because मलाई धेरै जस्तो नेगेटिभ कमेन्ट्स आउँथ्यो धेरै जस्तो। अनि अहिले चाहिँ सबैजनाले सेड्रिना इन्डिया नगएर, इन्डिया गएर हामीलाई नबिर्स, हामी तिमीलाई जहिले सपोर्ट गर्छौँ भनेर लेखिराख्छ छ, अनि एकदमै खुसी लाग्छ।
जाने बेला चाहिँ सबैजनाले माया गर्न थाल्नुभयो है। अन्त सबैले पनि माया गर्नुहुन्छ पहिलादेखि नै, तर केही केहीले चाहिँ नेगेटिभ कमेन्ट्स पनि गर्नुहुन्थ्यो।
हजुर। अनि I also feel that त्यो नेगेटिभ कमेन्ट्सले गर्दाखेरि नै मैले आफ्नो मिस्टेक रियलाइज गर्यो अनि इम्प्रुभ गर्ने चान्स पायो।
मिस्टेक भने कस्तो खालको मिस्टेक? जस्तो नेगेटिभ भनेको कस्तो खालको? सेड्रिनाले त सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। ओके, त्यो नेगेटिभिटीतिर नजाउँ। कृशल चाहिँ?
हार्ड क्वेसन भयो मलाई।
ओके, कृशल चाहिँ त्यो जुन कमेन्ट्सहरू नर्मल्ली इन्टरभ्यू अथवा भिडियोको कतिको पढ्ने गर्नुहुन्छ?
म कोही कोही बेला इन्टरभ्यूहरू हेरिरहेको बेला कमेन्ट्सहरू पनि हेर्छु। कसै कसैले चाहिँ अब हामी दुईजनालाई लिएर नराम्रो टिप्पणी पनि गर्नुहुन्छ होइन। कसैले चाहिँ अब एकदम राम्रो छ, अब दुईजनाले फिल्म खेल्यो भने होइन, अगाडि सँगै प्रोजेक्ट गऱ्यो भने अझै राम्रो हुनसक्छ भनेर राम्रो कम्प्लिमेन्ट्सहरू पनि दिनुहुन्छ। अब आफआफ्नो विचारहरू हाल्नुहुन्छ कमेन्ट्समा होइन, उहाँहरूलाई जे फिल हुन्छ त्यही हाल्नुहुन्छ, तर कसैले राइट हाल्नुहुन्छ, कसैले रङ हाल्नुहुन्छ। त्यही हो। अब खुसी पनि छु, दुःखी पनि छु।
धेरै धेरै धन्यवाद। हामी आशा गर्छौँ तपाईँहरूलाई फिचर फिल्ममा पनि देख्न पाइयोस् र सेड्रिनाको उताको पढाइ एकदमै राम्रो होस्। अब तपाईँ सोसियल नेटवर्कबाट एकदमै टाढा हुँदै हुनुहुन्छ। अन्त्यमा आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई दर्शकहरूले यहाँसम्म ल्याइदिस्यो। मैले त धेरै फिल्म पनि गरेको छैन।
अनि एउटै फिल्मबाट अनि दुई तिनवटा म्युजिक भिडियो गरेर नै मलाई यति माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि मलाई यत्तिकै माया गर्छु अनि इन्डिया गएर मलाई नबिर्सिसु होला। म पछि ठुलो भएपछि फिल्मबाट डेब्यू गर्नेछु अनि मेरो भेकेसन्समा म जब नेपाल आउँछु तब हजुरहरूलाई भेट्छु। मलाई इन्स्टाग्राममा मेसेज गर्छु अनि हामी त्यसरी कन्ट्याक्टमा बस्दा हुन्छ र म जान्छु दर्शकहरूले गर्दा चाहिँ, त्यसको लागि thank you so much.
भेकेसनमा आएको बेलामा चाहिँ रमाइलो छमा पनि आउनुहुन्छ उहाँ, होइन?
Okay,
कृशल आफ्नो फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपाल आइडलबाट टप 8बाट आउट हुँदै गर्दा त्यहाँ माहौल एकदम दुःखको थियो होइन। अनि धेरैजना रुनु भएको थियो, कोही अब एउटा स्याड मुमेन्ट भनौँ। अनि त्योपछि मलाई म्यासेजमा के आउन थालेको थियो भने, कृशल मैले एपिसोड 6, 5 आउँदै गर्दाखेरि मैले तिम्रो भोइस मिस गरिरहेको छु भनेर मलाई म्यासेजहरू एकदमै धेरै आउँथ्यो। म अब त्यो समय आइसक्यो भन्न चाहन्छु म होइन। अब यही भ्यालेन्टाइन डेमा चाहिँ मेरो गीत यहाँहरूले प्रत्यक्ष भन्दा पनि युट्युबमा चाहिँ सुन्न पाउनुहुन्छ। अनि त्यही हो, होप एकदमै धेरै माया गरिदिनुहुन्छ होला। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो प्रोजेक्ट हामी गर्दै जान्छौँ होइन। अनि आशा छ यहाँले धेरै माया गरिदिनुहुन्छ, धेरै मन पराइदिनुहुन्छ। Thank you.
Thank you so much. गीत सफलताको शुभकामना। आश गरौँ ट्रेन्डिङ वानमा आउँछ यो video. Thank you so much.
thank you so much र रमाइलो छ .comलाई पनि thank you so much.
धन्यवाद, धन्यवाद।
र यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु।
सब्सक्राइब, सेयर, कमेन्ट पनि गर्न नभुल्नु होला।
रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्णलाई होइन।
कृशल कँडेलको नमस्कार।
नमस्ते।
Thank you so much. Thank you.